साथीहरू अहिले भ्लगमा त्यस्तो नभने अघि काटेको हरि
काटेको हेर्नु न, मैले भिडियो बनाएँ खालि सानो यस्तै हुन्छ।
म आउँदिनँ र म
ला त्यसो न हो my God.
गर्दै।
ल यति धेरै सपिङ गरेर चस्मा पसलदेखि अहिले चाहिँ हामी सुन पसलमा आइसक्यौँ। धेरै पछि भेट्न जाँदैछ, धेरै वर्षपछि सानोको स्पेसल मान्छेलाई म गाउँतिर। साथीहरू नमस्ते, जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छ साथीहरू। अनि अहिले चाहिँ म रेडी भएर नुहाइ धुवाइ गरेँ अनि रेडी भएर धेरै पछि म चाहिँ सानोको रुम जाँदैछु। सानोले चाहिँ मलाई एक्कासी फोन गरेर आऊ भनेर बोलाएको छ। अनि सानो चाहिँ अब जाँदैछ। सो अनि त्यही भएर उसँग सपिङ गर्नको लागि बुनु पनि उता हिजै गएछ फुपूको घरतिर, एक्लै भयो। अनि अब एक्लै होइन सपिङ गरी हिँड्न अलिक अप्ठ्यारो हुन्छ नि त, अनि त्यही भएर मलाई बोलाएको छ। अनि सानो चाहिँ छोडेर जाँदैछ केही दिनको लागि हामीलाई। अनि सानो चाहिँ कहाँ जाँदैछ भने अहिले ऊ आफैले भन्छ, म चाहिँ उसलाई भेटेर एकैचोटि देखाउँछु। अनि सानोले आज के के सपिङ गर्छ त्यो पनि देखाउँछु। सानो कहाँ जाँदैछ अनि त्यो पनि भन्ने छु, हेर्दै गर्नुहोला। छैन साथीहरू, यस्तो घाम छैन, यस्तो तातो घाममा हिँड्नु पर्यो। कति धेरै घाम हो कि, 2-3 दिन भयो यस्तो घाम यस्तो गर्मी भइरहेछ। ल म चाहिँ रेडी भएर पनि निस्किसकेको, अब म चाहिँ जान्छु साथीहरू। फाइनली म आइपुगिसकेँ, तर सानो रिसले बम बम भइरह होला। सानो
साथीहरू साथीहरू लिपस्टिक लागेको होला साथीहरू, यो मोटाएर म भन्दा पनि ठुलो भइसक्यो।
छैन लागेको।
ल आइपुगिसक्यो देखिन्छ
अनि म चाहिँ आइपुगिसकेँ, ल हेर्दै गर्नु। सलाद हिजो काटेको जस्तै देखिसकेछ है सानोले अघि काटेको।
अहिले भ्लगमा त्यस्तो नभने अघि काटेको हरियो देखिरहेको छ त्यहाँ।
अनि यो सलाद काटेर मलाई पर्खिँदा पर्खिँदा गरेर यहाँ रिसले चुरचुर भइरहेछ।
यो चाहिँ के हो?
अब खाना खान्छौँ हामी। ए एकजनालाई भोक लागेर यहाँनिर आत्ता घाम साथीहरू। अनि हामी चाहिँ म चाहिँ सानोसँग भेटेर पनि खाना खाएर पनि अनि एकछिन बसेर पनि अनि हामी चाहिँ अब निस्किन लागेको। यता सानो चाहिँ अनि जाँदैछ, कहाँ जाँदैछ भनेर सानोले नै भन्छ भनेको थिएँ मैले चाहिँ तपाईँहरूलाई अघि भिडियोमा। अनि सानो चाहिँ धेरै टाढा जाँदैछ। ओए ओए ओए
के भएको? जहिले तैँले भिडियो बनाउँदा त यस्तै हुन्छ।
यहाँ हेर्नु न, मैले भिडियो बनाएँ खालि सानो यस्तै हुन्छ।
म त अरू बेला कहिले यस्तो हुँदैन त। उठाइज
अनि सानो चाहिँ अब केही दिनको लागि जाँदैछ मलाई छोडेर। अनि अब हामी चाहिँ निस्किन लागेको अब होइन, हेर्दै गर्नु होला सपिङ गर्नलाई। लाग्यो सपिङ गर्नलाई साथीहरू। अनि अब कति दिनमा भेट हुने हो सानो र मेरो चाहिँ, सानो चाहिँ कति दिनमा आउने हो थाहा छैन।
आउँदिनँ र म यतै बस्छु।
ला त्यसो नभन न, हिँड्ने बेलामा त्यस्तो भन्नु हुँदैन। उतै बस्ने रे साथीहरू। अब सानो कुदेकै यस्तो घाम छ साथीहरू। फाइनली हामी आइसक्यौँ कपडा पसलमा। ल हेर्दै गर्नुहोला साथीहरू, हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ। अनि सानोले चाहिँ यो लुङ्गी दुईटा अनि यो जामाहरू लिएको छ। अनि सानो चाहिँ यता अरू पनि हेरी हिँड्दैछ। अनि हामी चाहिँ यहाँ माथिको डाँडाको पसलमा आएको छौँ। कस्तो शीतल हावा आइरहेको छ। सानो चाहिँ सपिङ गर्दा गर्दा थाकेर बसेको छ, यति धेरै सपिङ गरेको छ। के के लियो आमामा? 3 4 5 6 7 8 9 10 11 12वटा भएछ। आमा हो my God,
साथीहरू म के को लागि हो यति धेरै सपिङ गर्दै गले पनि
बङलाङ बुङलुङै फालिदियो त। अनि
अब
अझै सकेकै छैन,
कसले के के पो भन्दै थियो, म सिङ्गापुर लाहुरबाट नेपाल जाँदैछु नि त, त्यसैले धेरै सपिङ गर्नुपर्ने हुन्छ।
त्यही भएर सिङ्गापुरे।
मैले सबै मेरै आस भरोसामा अड्केको छन् जस्तो फिल हुन्छ क्या मलाई। यताउति हिँड्नु पऱ्यो भने ओ यो ल्याइदे ल, त्यो पनि कति न जहाँबाट कोरिया परेर जापान गएर आएको जस्तो। कस्तो धेरै गर्मी भयो मलाई त।
गर्मी त गर्मी नै भएको।
चाहिँ कति धेरै पो छ त, घडीहरू किन्ने बाँकी छ, चस्माहरू किन्ने बाँकी छ।
चस्माहरू त्यो चाहिँ कहाँ किन्नु जानु त?
अब घडी पसल, चस्मा पसलमा यता तलतिर पाउँछ। कहाँ बेच्न लाँदैछु कि क्या हो मैले त।
यहाँ चाहिँ बेच्न लगेको जस्तै भयो।
यो चाहिँ स्पेसल मान्छेलाई।
सानो त्यही स्पेसल मान्छेलाई भेट्न जानु लागेको हो नि त। ल हामी चाहिँ अब सपिङ यति धेरै सपिङ गरेर लाग्यौँ। अब तल अझै बाँकी नै छ, चस्मा पसल, घडी पसल, के के पसलमा हो थाहा छैन, सुन पसल। अब चाहिँ हामी सपिङ गर्दै गर्दै फर्किँदैछौँ। यहाँ यति धेरै चाहिँ सकिसक्यो, अब आधी जस्तो चाहिँ। अहिले चाहिँ यहाँ हामी चस्मा पसलमा आइसक्यौँ। सानोले चस्मा हेर्दैछ। चस्मा
उहाँले लगाएको चाहिँ यस्तो यस्तो है।
खै यता हेर त।
सेम उयो हो हजुर लगाएको।
चस्मा बुढाबुढी मान्छेलाई, लुगा बुढाबुढी मान्छेलाई।
यस्तोमा लानुहुन्छ
कहाँ चाहिँ जाँदैछ त सानो बुढाबुढी मान्छेलाई भेट्न?
यो?
चस्मा पसलदेखि अहिले चाहिँ हामी सुन पसलमा आइसक्यौँ। सानोले चाहिँ यही डिजाइनको, तर उ त्यो हरियो पोतेमा सुनदेखि लिएर लुगादेखि लिएर चस्मादेखि लिएर घडीदेखि लिएर बुढाबुढी मान्छेहरूलाई सरप्राइज दिन जाँदैछ सानो चाहिँ। कहाँनिर हो थाहा छैन, पुगेपछि हजुरहरूले सानोको भ्लगमा हेर्नुहोला। सानोले चाहिँ सुन बोकेर मलाई बोक्नु दिएछ, म चाहिँ यो चोरेर भाग्छु होला हौ। सानो यो बोकेर म फिल्ली कुदौँ।
कता जाने मान्छे?
धनकुटा सुन चाँदी पसलबाट लियो सानोले चाहिँ, घुमाऊ। अनि सानो चाहिँ यो सरप्राइज हो, सबै सरप्राइज हो सानोको।
सरप्राइज हो यो मेरो सरप्राइज।
सानो चाहिँ धेरै पछि भेट्नु जाँदैछ, धेरै वर्षपछि सानोको स्पेसल मान्छेलाई। सानोको भ्लगमा हेर्नु होला, तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन त सानोको नयाँ मान्छे भेट्न, नयाँ मान्छे देखाउन जाँदैछ सानो चाहिँ। सो ल हामी जान्छौँ अब।
प्याकिङ सुरु। साथीहरू, अब चाहिँ म कपडाहरू प्याक गर्दैछु एकदम स्पेसल स्पेसल मान्छेहरूको लागि। यो चाहिँ मैले मेरो साथीहरूलाई चिनाएको पनि छैन नि त, एकदम स्पेसल, प्रायः जस्तो थाहा पनि छैन होला साथीहरूलाई म कहाँ जाँदैछु भनेर।
यो चाहिँ हतार हतार पानी खोज्न
कसैलाई पनि थाहा छैन नि अहिलेसम्म, तिमीले नयाँ मान्छे देखाएको पनि छैनौ,
अब देखाउँछु।
फर्स्ट टाइम हो।
यहाँ लुगा प्याक गरेको देखेर उहाँ मेरो छोरा पाइन्ट खोज्न गएको।
हो कि
के चाहिँ भनेको रहेछ भने त झोला सोला निकालेर प्यान्ट पनि निकालेर
सानो
अट्दैन होला हौ सानो,
मिलाएर लगाउनुपर्छ।
लाइन गयो।
लाइन गएको नि, यहाँ भिडियो बनाएको एकछिन। अनि सानोको चाहिँ यहाँ प्याकिङ सुरु भइसक्यो।
ए
अब सानो चाहिँ जाँदैछ साथीहरू, ल हेर्दै गर्नु होला।
रुना
म नरुने,
नरुने।
आउन बस्नु।
रुनु हुँदैन क्या।
योपालि धेरै नलगेको जुत्ता पनि मैले त्यो मात्रै लाएर जान्छु।
धेरै नलैजाऊ क्या। म गाउँतिर टोपी अनि त्यसपछि लुङ्गी अनि चस्मा यस्तो यस्तो देख्दाखेरि त बुढाबुढी मान्छेहरूलाई नै भेट्नु जाँदैछ भनेर गेस गरिसक्नुभयो होला सक्नु चाहिँ, तर को भनेर चाहिँ थाहा छैन।
मेकअपको सामान त यहाँ बोक्छु झोलामा।
म चाहिँ यहाँबाट जानु लागेको, अनि सानोले चाहिँ मलाई पुर्याउँदैछ त्यहाँ आधी बाटोसम्म। उता चाहिँ कति धेरै ठुलो पानी परिरहेछ अरे, कसरी जाने हो। अनि सानो चाहिँ अब जाँदैछ भोलि। भोलि म छोड्न आएन भ्याएन भने पनि राम्रोसँग जानु, शुभ यात्रा।
आइहाल्छस् नि, आउँदैनस्?
आउँछु, आउनु भ्याएन भने भन्नु खोजेको। अहिले नै पनि तिमीलाई शुभ यात्रा भनेको।
Thank you so much.
अनि कस्तो चिसो हावा छ उतातिर चाहिँ, चाबेलतिर चाहिँ कत्रो पानी परेको छ अरे, त्यहाँ गुम्बा डाँडादेखि उता नै पानी परेको छ भन्छ। अब हेरौँ ल, अब चाहिँ जाँदैछौँ। ल बाई बाई।
जानुपर्ने हो, अनि त्यही भएर टेम्पूमा जाने भनेर यहाँसम्म मात्रै छोडिदिन लाग्यो। ल हेर्दै गर्नु होला, म अब बाबु लिँदै जान्छु। म चाहिँ बाबुलाई लिएर हिँड्दैछु रुमतिर, कत्रो पानी परिरहेछ। ल साथीहरू यस्तै हो होइन भिडियो चाहिँ। म चाहिँ सानोकोबाट पुगेर सानोसँग सपिङहरू गरेर अनि म चाहिँ एकैचोटि बाबु लिएर आएको। हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। सानो चाहिँ भोलि जाँदैछ, अनि त्यही हो, सानो चाहिँ उसको माउली हजुरआमा हजुरबुवा भेट्न जाँदैछ। सो त्यही हो, ऊ चाहिँ एकदम एक्साइटेड छ। पानी धेरै पऱ्यो। ल साथीहरू फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त बाई बाई साथीहरू, छोरा बाई बाई गरिदिनु।